1 राजाहरू 14 अध्याय। यारोबामको विरुद्धमा अहियाको अगमबानी। त्यसबेला यारोबामको छोरा अबिया बिरामी भयो र यारोबामले आफ्नी पत्नीलाई भने, तिमी यारोबामकी पत्नी हो भनी मानिसहरूले नचिन्नलाई तिम्रो भेष बदली गर, तब सिलोमा जाऊ। मलाई मानिसहरूमाथि राजा हुनेछौ भन्ने अहियाह अगमवक्ता त्यहाँ छन्। तिम्रो साथमा 10वटा रोटी, केही फुरौराहरू र एक सानो घैँटो मह लिएर तिनीकहाँ जाऊ। बालकलाई के हुन्छ सो तिनले तिमीलाई बताइदिनेछन्। यसैले यारोबामकी पत्नीले तिनले भने झैँ गरिन् र तिनी सिलोमा अहियाको घरमा गइन्। त्यसबेला अहियाले देख्न सक्दैनथिए, किनभने वृद्धावस्थाले गर्दा तिनका आँखा धमिलिएका थिए। तर परमप्रभुले तिनलाई भन्नुभएको थियो, यारोबामकी पत्नी आफ्नो छोराको विषयमा तँसित सोध्न आउँदैछ, किनकि त्यो बिरामी छ। अनि तैँले यस्तो जवाब दिनु, जब त्यो आइपुग्छे तब अरू कोही हुँ भनी त्यसले बहाना गर्नेछ। तब अहियाले ढोकामा तिनका खुट्टाको आवाज सुने। तब तिनले भने, ए यारोबामकी पत्नी, भित्र आऊ, किन यो बहाना गरेकी? खराब समाचार लिन म तिमी कहाँ पठाइएको छु। गएर यारोबामलाई भन, परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, मैले तँलाई मानिसहरूबाट खडा गरेँ र मेरो प्रजा इजरायलमाथि एउटा अगुवा तुल्याएँ। मैले दाउदको घरानादेखि राज्य खोसेर तँलाई दिएँ, तर तँ चाहिँ मेरो दास दाउद जस्तै भएको छैनस्, जसले मेरो दृष्टिमा जे असल छ त्यही मात्र गर्दै मेरा आज्ञा पालन गर्यो र आफ्नो सारा हृदयले मलाई पछ्यायो। तँभन्दा अघि बाँचेकाहरू सबैभन्दा अझ बढी तैँले दुष्ट काम गरेको छस्। तैँले आफ्नो निम्ति अरू देवताहरू ढालेर बनाएका धातुका मूर्तिहरू बनाएर तैँले मलाई रिस उठाएको छस् र मलाई तेरो पीठ पछि राखेको छस्। यसै कारण म यारोबामको घरानामाथि सर्वनाश ल्याउनेछु। म इस्राएलमा भएको यारोबामको घरानाको हरेक पुरुष, कमारा वा फुक्का दुवैलाई खत्तम पारिदिनेछु। त्यो खत्तम नहुन्जेल यारोबामको घरानालाई गोबर जलाए चाहिँ म जलाइदिनेछु। यारोबामको घरानाका सहरमा मर्नेहरूलाई चाहिँ कुकुरहरूले खानेछन् र वनमा मर्नेहरूलाई चाहिँ आकाशका पंक्षीहरूले खानेछन्, परमप्रभुले भन्नुभएको छ। तिमी चाहिँ अब घर फर्केर जाऊ। तब तिमीले आफ्नो सहरमा पाइला हाल्नेछौ, तब त्यो बालक मर्नेछ। त्यसको निम्ति सबै इजरायलले विलाप गरेर त्यसलाई गाड्नेछन्, किनभने परमप्रभु इजरायलका परमेश्वरले त्यसमा मात्र केही असल कुरा भेट्टाउनु भएकोले यारोबामको घरानामा त्यो मात्र गाडिनेछ। परमप्रभुले इजरायलमाथि एकजना राजा खडा गर्नुहुनेछ, जसले यारोबामको घरानालाई बहिष्कृत पार्नेछ। त्यो दिन आजै हो, हो अहिले नै हो। पानीमा निगालो यताउता हल्ले चाहिँ परमप्रभुले इजरायललाई त्यस्तै हल्लने गरी हिर्काउनुहुनेछ। तिनीहरूका पिता पुर्खाहरूलाई दिनुभएको यस असल देशबाट उहाँले इजरायललाई जरै समेत उखेल्नुहुनेछ र तिनीहरूलाई युफ्रेटिस नदी पारी तित्तर बित्तर पार्नुहुनेछ, किनभने तिनीहरूले असेराका मूर्तिहरू बनाएर परमप्रभुलाई रिस उठाए अनि यारोबामले गरेका र इजरायललाई गर्न लागेका पापहरूको कारण उहाँले इजरायललाई त्याग्नुहुनेछ। तब यारोबामकी पत्नी उठिन् र तिर्सामा गइन्। तिनी आफ्नो घरको सङ्घार नाग्ने बित्तिकै त्यो केटो मर्यो। परमप्रभुले आफ्नो दास अहियाह अगमवक्ताद्वारा भन्नुभए चाहिँ तिनीहरूले त्यसलाई गाडे र सारा इजरायलले त्यसको निम्ति विलाप गरे। यारोबामको राजकालका अरू घटनाहरू र तिनका युद्धहरू र तिनले कसरी राज्य गरे ती इजरायलका राजाहरूको इतिहासको पुस्तकमा लेखिएका छन्। तिनले 22 वर्ष राज्य गरे र त्यसपछि तिनी आफ्ना पितृहरूसित सुते अनि तिनीपछि तिनका छोरा नादाब राजा भए। यहूदाका राजा रहबाम। सोलोमनको छोरा रहबामले यहूदामा राज्य गरे। तिनी 41 वर्षको उमेरमा राजा भए। इजरायलका सबै कुलबाट आफ्नो नाउँ राख्नलाई परमप्रभुले चुन्नुभएको सहर यरूशलेममा तिनले 17 वर्ष राज्य गरे। तिनकी आमाको नाउँ नामा थियो। तिनी एक अम्मोनी थिइन्। परमप्रभुको दृष्टिमा जे कुरा खराब थियो त्यही यहूदाले गरे। तिनीहरूका पिता पुर्खाहरूले गरेका पापहरूभन्दा बढी पाप गरेर तिनीहरूले उहाँलाई क्रोधित तुल्याए।
तिनीहरूले आफ्नो निम्ति पूजा गर्नलाई डाँडाहरूको थानहरू, चोखा ढुङ्गाहरू र असेरा देवीका मूर्तिहरू हरेक अग्लो डाँडामा र झ्याम्म परेको हरेक रुखमुनि खडा गरे। देशमा पुरुष वेश्याहरू पनि थिए। परमप्रभुले इजरायलकै सामुबाट निकाल्नुभएका जाति जातिका घिनलाग्दा कार्यहरू मानिसहरूले गर्न लागे। रहबामका राजकालको पाँचौं वर्षमा मिश्र देशका राजा शिशकले यरूशलेममा आक्रमण गरे। उनले परमप्रभुको मन्दिर र राजाको राजमहलका दामी दामी चिजहरू लुटेर लगे। उनले सोलोमनले बनाएका सुनका ढालहरू समेत जम्मै कुरा लगे। यसैले राजा रहबामले तिनका सट्टामा काँसाका ढालहरू बनाएर राजमहलको मूल ढोका रक्षा गर्ने रक्षकहरूको अधिकृतहरूको जिम्मामा दिए। जहिले जहिले राजा परमप्रभुको मन्दिरमा पस्थे, तहिले तहिले ती रक्षकहरूले ती ढालहरू बोक्थे र त्यसपछि तिनीहरूले रक्षक बस्ने कोठामा ती फेरि राख्थे। रहबामका राजकालका अरू घटनाहरू र तिनका सबै कार्यहरू के ती यहूदाका राजाहरूको इतिहासको पुस्तकमा लेखिएका छैनन् र? रहबाम र यारोबामका बीचमा निरन्तर युद्ध भइरह्यो। रहबाम आफ्नो पितृहरूसित सुते र तिनीहरूसित तिनी दाउदको सहरमा गाडिए। तिनकी आमाको नाउँ नामा थियो। तिनी एक अम्मोनी थिइन्। तिनीपछि तिनका छोरा अबिया राजा भए।